राख्न गर्नुपर्ने कार्यहरू यस प्रकारको छन्। सुरुमा घर वरपर बढार्नुपर्छ, बोट बिरुवा रोप्नुपर्छ, जथाभावी दिसा पिसाब गर्नु हुँदैन, जथाभावी थुक्दै हिँड्नु हुँदैन, खोलामा ढल मिसाउनु हुँदैन, बाटोमा भेटेको फोहोरहरू टिपेर डस्टबिनमा हाल्नुपर्छ, धुम्रपान सेवन गर्नु हुँदैन, वन जङ्गल फडानी गर्नु हुँदैन, जथाभावी आगो बाल्नु हुँदैन। वातावरण सफा राख्न एकतामा भएर काम गर्नुपर्छ। खोलामा फोहोर मिसाउनु हुँदैन, कुहिने र नकुहिने फोहोरलाई छुट्याउनुपर्छ, फुलिरहेको फुलहरू टिप्नु हुँदैन, पुरानो बिग्रेको सवारी साधनहरू नचलाउने। वातावरण सफा राख्नलाई सबैभन्दा पहिला व्यक्तिगत सरसफाइ गर्नुपर्छ, बिग्रेको बाटोहरूको मर्मत गर्नुपर्छ, दिनहुँ चर्पी सफा गर्नुपर्छ, खाल्डोहरू पुर्नुपर्छ, पुरानो भाँडाहरू बाटोमा फाल्नु हुँदैन, फोहोरको गाडी आएपछि त्यसमै फाल्नुपर्छ, पानीको व्यवस्थापन गर्नुपर्छ, हामीले पालेको जनावरहरूलाई जताततै डुलाउनु हुँदैन, भाँडा माझेको, लुगा धोएको पानीहरू बाटोमा फाल्नु हुँदैन, जाँड रक्सी खाएर सिसाको बोतलहरू फाल्नु हुँदैन, जथाभावी बान्ता गर्नु हुँदैन, लामो यात्रा गर्दा खाना खाजा खाएर बसबाट जथाभावी फाल्नु हुँदैन, जनावरलाई जथाभावी नछोड्ने, प्लास्टिक नजलाउने।
हुँदैन। वन जङ्गलको संरक्षण गर्नुपर्छ, जथाभावी थुक्नु हुँदैन, कुहिने नकुहिने र सिसाजन्य फोहोर छुट्टा छुट्टै राख्नुपर्छ, खोलामा फोहोर फाल्नु हुँदैन, खाली ठाउँमा वृक्षारोपण गर्नुपर्छ, धुम्रपान मद्यपान गर्नु हुँदैन, वन जङ्गल विनाश गर्नु हुँदैन, कतै फोहोर देखेमा टिपेर डस्टबिनमा हाल्नुपर्छ, घर वरिपरिको झारहरू उखाल्नुपर्छ, कुहिने फोहोर जम्मा गरेर मल बनाउनुपर्छ, कल कारखानामा फिल्टर राख्नुपर्छ, सिसाहरू फुटाएर जथाभावी फाल्नु हुँदैन, पुरानो गाडीहरू।
जथाभावी फोहोर फाल्नु हुँदैन, वन जङ्गलको सुरक्षण गर्नुपर्छ, जथाभावी थुक्नु हुँदैन।